परमेश्वरले मानिसलाई स्वर्गदूतभन्दा केही मात्रामा कम बनाउनु भएको छ अरे। आफ्नै स्वरूपमा, आफ्नै रूपमा बनाउनु भएको छ। आफ्नै स्वरूप भनेको इमेज, इङ्ग्लिसमा इमेज भन्छ। इमेज भनेको स्वभाव हो, एटिट्युड हो। धेरैको बुझाइ कस्तो छ भने म छोरी, त्यसकारण परमेश्वर छोरी जस्तो हुनुहुन्छ होला, फिमेल हुनुहुन्छ होला। अनि म चाहिँ छोरा, विश्वासी छोरा, परमेश्वर चाहिँ म जस्तै छोरा मान्छे हुनुहुन्छ होला अथवा चाहिँ मेल हुनुहुन्छ होला। बाइबलले परमेश्वरको लिङ्गको बारेमा, सुन्दै हुनुहुन्छ, परमेश्वरको लिङ्गको बारेमा अथवा लिङ्गको बारेमा भनेको जेन्डरको बारेमा बात गरेको छैन कहीँ पनि। आफ्नो स्वरूपमा मात्रै भनिएको छ, आफ्नै रूपमा, प्रतिरूपमा मात्रै भनेको छ। त्यसलाई इङ्ग्लिसमा हामीले पढ्यौँ भने इमेज, इमेज भनेको एटिट्युड, स्वभाव हो। त्यसलाई गहिरो स्टडी गर्ने भने, सुन्दै हुनुहुन्छ, परमेश्वर चाहिँ गुणको कारणले परमेश्वर हुनुहुन्छ, आकारको कारणले हुनुहुन्न। मैले सुनिनँ, न उहाँको सिङ छ, न उहाँका ठुला ठुला कान छन्, न 12-14वटा हात छन्। सुन्दै हुनुहुन्छ? न पुच्छर छ, न तपाईँ जस्तै जो बाहिर रूपमा शरीरमा तपाईँ जस्तै, न तपाईँ जस्तो हुनुहुन्छ। परमेश्वर परमेश्वर जस्तै हुनुहुन्छ। हालेलुया। र परमेश्वरलाई हामीले चित्रमा, आकारमा, फोटोमा हेरेर परमेश्वर यस्तो हुनुहुन्छ भनेर चाहिँ हामीले भन्न मिल्दैन। हालेलुया। यदि जिजसको फोटो तपाईँको घरमा छ भने जिजस यस्तै हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्न। बाइबलमा लेखिएको छ परमेश्वर आत्मा हुनुहुन्छ, वा अनदेखे परमेश्वर हुनुहुन्छ। परमेश्वर आत्मिक हुनुहुन्छ। भन्नुहोस्, परमेश्वर आत्मिक हुनुहुन्छ। परमेश्वर हाम्रो शरीरको आँखाले देख्न सक्दैनौँ, तर हामी एक्सपिरियन्सै गर्न सक्छौँ, स्पर्श गर्न सक्छौँ। पवित्र आत्मा हामीलाई स्पर्श गर्नुहुन्छ। आमेन। साथसाथमै एक्सपिरियन्स गर्न सक्छौँ परमेश्वरसँग, उहाँसँग हिँडेको बोलेको एक्सपिरियन्स गर्न सक्छौँ, वचन पढेर एक्सपिरियन्स गर्न सक्छौँ, दर्शनमा सपनामा एक्सपिरियन्स गर्न सक्छौँ। पवित्र आत्माले हामीलाई छुनुहुन्छ, टच गर्नुहुन्छ। परमेश्वर आत्मिक हुनुहुन्छ। आमेन। उहाँलाई हामीले जेन्डरबाट चिन्न सक्दैनौँ, स्वभाव उहाँको गुणबाट हामी चिन्न सक्छौँ। परमेश्वर पिता भन्छ, फादर गड भन्छ। फादर गड किन भनेको? फादरको जस्तो स्वभाव छ। जसरी फादरले आफ्नो बच्चाहरूको सम्भार गर्छ, जिम्मेवारी उठाउँछ, हेरचाह गर्छ, होइन, हुर्काउँछ, बढाउँछ, लेखाउँछ, होइन, हो कि होइन? एउटा राम्रो नागरिक बनाएर पेस गर्छ एउटा बुवाले समाजमा, हो। परमेश्वर पिता भनेको चाहिँ कोही कसैले इमेजिन गर्नुहुन्छ, बुढो सेतो फुलेको, कपाल लामो सेतो फुलेको बुजुर्ग व्यक्ति हो। हामीले उहाँलाई चिन्नको लागि त्यससँग पनि हामी एक्जाम्पल लिन सक्छौँ। बुजुर्ग त बुजुर्ग, परमेश्वर सनातनको परमेश्वर, यस पृथ्वी, स्वर्ग, नक्षत्र, ग्रह, सारा ब्रह्माण्ड बन्नुभन्दा अगाडिको परमेश्वर, किनकि उहाँले नै बनाएको सबै कुरा। मैले सुनिनँ। हालेलुया, आमेन। परमेश्वर के को कारणले हुनुहुन्छ अरे? के को कारणले? जेन्डरको कारण, लिङ्गको कारण? नै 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 नै। फिमेल मेलको कारण? नो। तपाईँको अनुहारको कारण? नो। तपाईँको बडीको सेपको कारण? नो। परमेश्वर के को हुनुहुन्छ अरे? गुणमा। हालेलुया। भन्नु, परमेश्वरलाई गुणबाट चिन्ने हो। खै त तपाईँले भनेको परमेश्वरलाई गुणबाट चिन्ने हो, उहाँको गुणबाट, उहाँको स्वभावबाट, उहाँको काम गर्ने तरिकाबाट हामीले चिन्ने हो। आमेन। कोही फोटोमा हेरेर परमेश्वर यो भन्न सक्नुहुन्न, मूर्तिमा हेरेर परमेश्वर यो भन्न सक्नुहुन्न। त्यो मान्छेले बनाएको, एउटा कलाकारले बनाएको आकृति हो त्यो त। उसको दिमागमा के आयो बनायो। जिजस फोटो बनाउने व्यक्ति कोही होला, तर उसले जिजसलाई देखेर दुरुस्तै बनाएको होइन, इमेजिन गरेर बनाएको त्यसले चाहिँ। हालेलुया। बट एउटा जिजस यस्तो हुनुहुन्थ्यो भने एउटा तपाईँलाई सम्झनाको लागि मात्रै तपाईँले राख्ने हो, ठिक छ? त्यसमा पुज्ने होइन, फेरि लगाएर फुल चढाउने, पानी चढाउने, धुप चढाउने होइन, ढोग्ने पनि होइन। ओके, परमेश्वरले भन्नुभएछ कुनै पनि आकृति, कुनै पनि चिन्ह, कुनै पनि चिजको अगाडितिर शिर ननिहुराउनु, नढोग्नु, त्यसको पूजापाठ नगर्नु। म त आत्मिक परमेश्वर हो जो तँभित्र बास गर्छु, तेरो आत्मामा बास गर्छु, तेरो शरीरभित्र बास गर्छु म। यदि तैँले मेरो सेवा गर्ने आत्मा र सत्यतामा गर भन्नुभएको छ। भित्रबाट हृदयले गर, आत्माले गर। मैले सुनिनँ। हालेलुया।